यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। संसार भनेको ऐना जस्तै हो। जब हामी रिसाउँछौँ ऐनाभित्रको प्रतिबिम्ब पनि रिसाउँछ। जब हामी मुस्कुराउँछौँ तब प्रतिबिम्ब पनि मुस्कुराउँछ। आँपको बोट रोपियो भने आँप नै फल्दछ, अनार फल्दैन। ऐजरो रोप्यो भने ऐजरो नै फल्दछ, अङ्गुर फल्दैन। यसर्थ राम्रो नतिजा चाहनेले राम्रो व्यवहार अरूलाई पनि दिन जान्नु पर्दछ। यहाँनिर मिठो कथा जोड्न चाहन्छु। एक गरिब मानिसका दुई भाइ छोराहरू थिए। जेठोको नाम रमेश थियो भने कान्छोको नाम उमेश थियो। जब ती बुढा बाबाको मर्ने दिन आयो, उनले आफ्नो सम्पत्तिको नाममा रहेका एउटा भैँसी र एउटा लिच्चीको रुख दुई भाइलाई अंशबन्डा गरिदिने विचार गरे। ती दुई भाइ मध्ये जेठो रमेश अलि धूर्त स्वभावको थियो। उसले सकेसम्म भाइलाई हेप्ने र दुःख दिने गर्थ्यो। जब एउटा भैँसीलाई बाँड्नु पर्ने भयो, अगाडि र पछाडि गरेर त्यो भैँसीलाई बाँड्न लाग्यो। तब जेठो चाहिँले भन्यो, म भाइलाई निकै माया गर्छु बिचरा, भाइलाई गोबर सोर्न पनि गाह्रो होला नि, त्यसैले म भैँसीको पछाडिपट्टिको भाग रोज्छु। बिचरा कान्छो त सोझो, दाइले ठिकै भनेको होला भनेर भैँसीको अगाडितिरको भागमा खुसी हुन्छ। जब लिच्चीको रुख बाँड्नु पर्ने भयो तब दाइ चाहिँले भन्छ, बिचरा मेरो भाइ रुखको टुप्पोसम्म जान कहाँ सक्छ त, त्यसैले रुखको माथिपट्टिको भाग म राख्छु, भाइलाई फेदतिरको भाग दिन्छु। मित्रहरू, दिनहरू बित्दै गए। अब त ती बुढा बाबाले पनि संसार छोडेर परमधाम गइसकेका थिए। आफ्नो भाग अनुसार जेठोले भैँसीको गोबर सोर्ने, नुहाइदिने काम गर्थ्यो भने कान्छोले मिठो मिठो घाँस खोजेर भैँसीलाई खुवाउने गर्दथ्यो। एक दिन भैँसी ब्याउँछ, तर जब दाइ चाहिँले दुध दुयो तब उसले भाइलाई त एक थोपा नै दुध दिँदैन बा। उसले भन्छ कि भैँसीको दुध त मेरो भागबाट आएको हो, तँलाई किन दिने? बिचरा भाइ निराश हुन्छ। ऊ गाउँको मुखियाकोमा जान्छ। मुखियाको सल्लाह बमोजिम भोलिपल्ट जब दाइले भैँसी दुहुँदै थियो तब भाइको पालो, उसले चाहिँ भैँसीको अगाडिपट्टिको भागमा दुई लट्ठी बजाउँछ। भैँसीको पालो दाइ चाहिँलाई एक लात हानेर गोबरमा लडाइदिन्छ। रिसले चुर भएको दाइले केही भन्न नपाउँदै भाइले भनिहाल्छ, मैले त भैँसीको मेरोतिरको भागमा हिर्काएको हुँ, तँलाई के मतलब कि मेरो भागमा चाहे मैले जेसुकै गरौँ। दाइले आफ्नो गल्ती महसुस गर्यो। दाइले रुखमा फलेका लिच्चीहरू पनि आफूले मात्र खाने र बेच्ने गर्थ्यो। आज भने जब दाई रुखको टुप्पोमा पुगेको थियो, भाइ चाहिँले बन्चरोले लिच्चीको रुखको फेदतिर काट्न थाल्यो। अब भने दाईलाई आफ्नो गल्ती निकै गहिरोसँग महसुस भएको थियो। त्यो दिनदेखि उसले भाइलाई पनि आधा दुध र आधा लिच्चीको हकदार बनायो। मित्रहरू, सकेसम्म हामीले सबैसँग राम्रो व्यवहार नै गर्ने हो, तर जसले जानी जानी नराम्रो व्यवहार गर्न खोज्दछ नि, तब उसको अन्याय सहेर चुपचाप बस्नु पनि खराब मान्छेलाई खराब काम गर्नको लागि हौसला दिनु हो। यसर्थ अन्यायमा गजब तरिकाले बोल्न र व्यवहार गर्न सिक्नु पर्दछ। त्यही भएर एउटा भनाइ छ नि त, दुनियाँ अराजक यो कारण छैन कि यहाँ खराब मान्छेहरूले खराब काम गर्छन्, दुनियाँ अराजक यो कारणले छ कि यहाँ असल मान्छेहरू चुप लागेर बस्दछन्। मित्रहरू, ऊँट र स्याल साथी साथी थिए। एक दिनको कुरा हो, उनीहरू घुम्दै फिर्दै नदी पारीको किसानको उखुबारीमा पुगे। उखुबारी पुग्ने बित्तिकै स्याल त चर्को चर्को स्वरमा कराउन पो थाल्छ बा। यस्तो देखेपछि ऊँटले भन्छ, साथी साथी, तिमी यसरी नकराउन यार, अहिले मान्छेले मलाई उखुबारीमा देखे भने त नराम्ररी कुट्छन् के। स्यालले भन्यो, के गर्नु साथी, आफ्नो त बानी नै यस्तै हो, घाम डुब्न लागेको बेला त मलाई नचिच्याइ हुँदै हुँदैन भने के गर्नु, बानी नै यस्तै छ मेरो। स्याल झन्झन चिच्याएर कराउन थाल्यो। स्यालको आवाज सुनेर गाउँलेहरू उखुबारीमा आइपुगे। उनीहरूले देखे कि उखुबारीमा त ऊँट पो चरिरहेको छ। गाउँलेहरूले उक्त ऊँटलाई चुट्नुसम्म चुटेर घाइते बनाए। बिचरा आफ्नो खराब साथीको कारण बिना अर्थ चुटाइ खाएको ऊँट जब नदी तरेर पारीपट्टि जाँदै थियो, उसको दुष्ट साथी टुप्लुक्क आएर उसको पिठ्युमा पो बस्छ, किनकि स्याल आफै नदी तर्न सक्दैनथ्यो। जब दुवै जनावर नदी तर्दै थिए, नदीको बिचमा पुगेपछि ऊँट लडखडाउन थाल्यो। आफू पिठ्युबाट लड्न थालेपछि स्यालले भन्यो, साथी साथी, तिमीले यो नदीको बिचमा के डान्स गर्न लागेको? म यदि नदीमा खसेँ भने के हुन्छ भन त? ऊँटले भन्छ, के गर्नु साथी, आफ्नो त बानी नै यस्तै छ, नदीको बिचमा पुगेपछि एकपटक डान्स नगरी त खाएकै पच्दैन भने। ऊँट झन्झन ब्रुक्क ब्रुक्क उफ्रिन थाल्यो। उता स्याल भने ऊँटको पिठ्युबाट चिप्लिएर नदीमा हायल कायल हुँदै बगिरहेको थियो। मित्रहरू, जब हामीले आफ्नो साथीलाई धोका दिन्छौँ नि, तब उसमा पनि बदलाको भावना सिर्जना भएर आउँछ। अरूबाट राम्रो व्यवहार पाउन आफूले पनि राम्रै व्यवहार गर्न जरुरी हुन्छ। बुझ्नु पर्दछ कि जब हामीले कसैलाई एक झापड हान्छौँ नि, तब उसले एक झापड हान्दैन, दुई झापड हान्छ।
अर्थात् हामी जे अरूलाई दिन्छौँ त्यो दोब्बर भएर हामीतिर फिर्ता भएको हुन्छ। राम्रो काम गर्छौँ भने दोब्बर भएर राम्रै काम फर्किन्छ, नराम्रो व्यवहार गर्छौँ भने दोब्बर भएर त्यही नराम्रै व्यवहार हामीतिर फर्किने गर्दछ। त्यही भएर बाइबलमा एउटा भनाइ छ, आफूलाई जति माया गर्छौ आफ्नो छिमेकीलाई पनि त्यति नै माया गर। मित्रहरू, एउटा सहरमा एउटी एकल महिला बस्ने गर्थिन्। बुढेसकालसँगै उनको आँखाको ज्योति कमजोर हुँदै जान्छ। एउटा यस्तो दिन आउँछ जुन बेला उनले पटक्कै देख्न छोड्छिन्। एक दिन उनले एक डाक्टरलाई आफ्नो घरमा बोलाएर यदि डाक्टरले उनको आँखाको ज्योति ठिक पारिदिएमा धेरै पैसा दिने बाचा गर्छिन्। ती बुढी महिलाको प्रस्तावमा डाक्टर पनि सहमत हुन्छन्। डाक्टर अब दिनदिनै बुढी आमाको घरमा उपचार गर्ने बहानामा आउन थाले। यसरी बुढी आमाको घरमा आउँदा आउँदा त्यहाँ रहेका बहुमूल्य गहना र फर्निचर देखेर डाक्टर लोभिन्छन्। त्यति मात्र होइन, अब त उनले दिनदिनै गहना तथा फर्निचरहरू बिस्तारै बुढी आमाको घरबाट आफ्नो घरतिर पो लैजान थाले। जब सम्पूर्ण उपचार सकिएपछि ती बुढी आमाको आँखाको ज्योति पुरै ठिक हुन्छ, तब उनले आफ्नो घरमा हेर्छिन् त कुनै पनि गहना र बहुमूल्य फर्निचरहरू एउटा पनि छैनन्। उपचारको कोर्स सकिएपछि एक दिन ती डाक्टरले आफ्नो फिस बुढी आमासँग माग्छन्। तब बुढी आमाले फिस तिर्न अस्वीकार गर्छिन्। उनीहरूको विवाद यति धेरै चुलिन्छ कि उनीहरू अदालतसम्मै पुग्छन्। त्यहाँका न्यायाधीशले सोध्छन्, बुढी आमा, तपाईँले आँखाको ज्योति ठिक भएपछि पनि किन डाक्टरको फिस नतिर्नु भएको? तब ती बुढी आमैले भन्छन्, न्यायाधीशज्यू, मैले सबै कुरा त देख्छु, तर घरमा रहेका फर्निचर र गहना भने अझै देख्न सकेकी छैन। त्यसैले त्यो ठिक नभएसम्म डाक्टरको फिस तिर्न सक्दिनँ हजुर। न्यायाधीशले डाक्टरको अपराध पत्ता लगाइहाल्छन् र ती बुढी आमाको पक्षमा फैसला गर्छन्। मित्रहरू, एउटा गाउँमा दुई दाजुभाइ बस्ने गर्दथे। ती दुई मध्ये दाजु चाहिँ एकदमै धनी थियो भने भाइ गरिब थियो। गरिब भाइ सधैँ जंगलमा घाँस दाउरा गर्न जाने गर्थ्यो। जंगलको बीचमा एक मन्दिर थियो। त्यो मन्दिर बाहिर एक विशाल सिंहको मूर्ति पनि थियो। जब दिउँसो खाजा खाने बेला हुन्थ्यो तब त्यो भाइले उक्त सिंहको मूर्तिको मुखमा केही रोटीका टुक्राहरू राखिदिन्थ्यो अनि बल्ल आफूले खाजाको रूपमा लगेका रोटीहरू खान सुरु गर्थ्यो। यसरी सधैँ आफूले लगेका रोटीहरू बाँडेर खाएको देखेर त्यो मूर्तिलाई निकै दया लाग्छ। एक दिन त्यो मूर्तिले भन्छ, भाइ, तिमी यति धेरै दुःख गर्छौ तैपनि तिमीलाई परिवार पाल्न गाह्रो छ। म तिमीलाई एउटा मद्दत गर्न चाहन्छु। जब घाम डुब्न 5 मिनट मात्र बाँकी हुनेछ त्यो बेला तिमीले मेरो मुखभित्र आफ्नो हात छिराउनु। मेरो पेटभित्र तिमीले असंख्य सुनका गहनाहरू भेट्नेछौ र ती गहना घाम डुब्नु अगाडि नै निकालिसक्नु, तर कहिल्यै पनि लोभ गरेर 5 मिनट भन्दा धेरै समय नलगाउनु नि। यदि त्यसो गर्यो भने मेरो मुख अचानक बन्द हुनेछ र तिम्रो हात मेरो मुखभित्र नै अड्किनेछ। त्यो भाइ निकै खुसी भयो। उसले हरेक दिन घाम डुब्नु अगाडि नै सिंहको पेटबाट आफ्नो आवश्यकता अनुसारका सुनका गरगहनाहरू निकाल्न थाल्यो। बिस्तारै उसको आर्थिक स्थिति पनि मजबुत हुँदै जान थाल्यो। यो सबै उसको ईर्ष्यालु दाजुले देखिरहेको थियो। आफ्नो भाइ धनी हुनुको रहस्य सोध्नको लागि एक दिन दाजु उसको घरमै आइपुग्यो। भाइ सोझो थियो। उसले जंगलमा घटेका सारा घटनाहरू आफ्नो दाजुलाई जस्ताको तस्तै बताइदियो। दाजु कुरा सुन्ने बित्तिकै निकै हतारियो र भोलिपल्ट भाइले लगाउने गरेका जुत्रा लुगा लगाएर ऊ जंगलमा गइहाल्यो। जब खाजा खाने बेला भयो उसले पनि सिंहको मुखमा रोटीका केही टुक्राहरू राखिदियो। जब सूर्यास्त हुन 5 मिनट मात्र बाँकी थियो, मूर्ति सिंहको मुखभित्र उसले आफ्नो हात हालिहाल्यो। नभन्दै उसले मुठीका मुठी सुनका गहनाहरू पेटबाट निकाल्दै थैलोमा हाल्दै निकाल्दै थैलोमा हाल्दै गर्न थाल्यो। उसलाई मनमा नै लाग्न थाल्यो, बेकार हरेक दिन किन जंगल आइराख्नु, एकै दिनमा जति सक्यो धेरै सुन निकालौँ न त। उसको मनमा लोभ पैदा भयो। यही लोभको चक्करमा उसले भाइले भनेको 5 मिनटको समय सीमा बुसुक्कै बिर्सियो। ऊ केवल कसरी धेरै सुनका गहना पेटबाट निकाल्ने भन्नेतिर मात्र केन्द्रित थियो। जब 5 मिनट बितेर सूर्यास्त मात्र के हुन आँटेको थियो, अचानक मूर्ति सिंहको मुख निकै ठुलो आवाजको साथमा ढ्याम्म बन्द भयो। त्यो लोभी दाजुले आफ्नो हात मूर्तिको मुखभित्र हालेको हुनाले उसको हात नराम्ररी त्यहीँभित्रै अड्कियो। उसले निकै प्रयास गरे तापनि आफ्नो हात निकाल्न सकेन। साँझ पर्यो, रात पर्यो, उसलाई लिन त्यहाँ कोही पनि जंगलमा आएनन्। अन्ततः रातको 12 बजे एक भोकाएको बाघ त्यहीँबाट हुँदै शिकार खोज्न हिँडिरहेको थियो। उसले जिउँदो मान्छे भेट्दा बित्तिकै आक्रमण गरिहाल्यो र उसलाई आफ्नो शिकार बनायो। मित्रहरू, वास्तवमा त्यो व्यक्तिको मृत्यु बाघको आक्रमणले भएको होइन। त्यो व्यक्तिको मृत्यु बाघको आक्रमणले भएको होइन, सिंहको मूर्तिको मुख बन्द भएर भएको पनि होइन।
आफ्नै लोभ लालचमा पागल हुनाले उसको मृत्यु भएको। त्यसैले जलालुद्दिन मोहम्मद रुमीलाई एकचोटि प्रश्न सोधियो, रुमीज्यू विष के हो, विष के हो भनेर सोधिएको प्रश्नमा रुमीले जवाफ दिए, चाहे जुनसुकै चिज होस्, चाहे जुनसुकै चिज होस्, यदि त्यो हाम्रो आवश्यकताभन्दा अधिक हुन्छ भने त्यो विष हो। अधिक भोजन, अधिक आराम, अधिक महत्वाकांक्षा, अधिक लालच, अधिक वासना, अधिक रिस, यी सब विष हुन्। मित्रहरू, माथि उल्लेखित कथाहरूमा जो खलपात्र छन् नि, उनीहरू एउटै कारणले गर्दा नासिएका छन्। त्यो हो कि उनीहरूसँग अधिक लालच र लोभ छ। मान्छेहरू भन्छन् नि, धेरै त दुध अर्थात् अमृत नै खाए पनि ज्यान जान्छ, तर त्यही ठाउँमा मात्रा मिलाएर खायो भने विष भनिएको चिज पनि औषधि बन्दछ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।